ल हेर है, यो हिजो हामीले डिस्कस गऱ्यौँ है। यसमा केही प्रब्लम छ भने सोध त। यो के गरेको अरे भन्दाखेरि एक्सअर गेट छ होइन, एक्सअर गेटलाई हामीले न्यान्डले मात्र रिप्रेजेन्ट गरेर आएको छ होइन। अनि क्वेसन के भनेर आउँछ भन्दाखेरि represent XOR gate using NAND and NOR only भनेर सोधिरहेको हुन्छ कि होइन। अझ के पनि जोड्छ भन्दाखेरि with minimum number of gate भन्छ है। त्यसको लागि अहिले यो हेरिरहेको छौँ हामीले, ठिक छ। अब सर हेर यो होइन, यो एक्सप्रेसन छँदैछ, यसलाई मोडिफाई गर्दाखेरि यो आयो है। ठ्याक्क यसलाई खोल, म हिजो देखाएको थिएँ नि होइन, यसलाई सिम्प्लिफाई गऱ्यो भने ठ्याक्कै माथिको एक्सप्रेसन आउँछ, पुरा दुईवटा सेम हो है। अनि हामीले यहाँ न्यान्ड युज गर्नुपर्ने होइन, यो भनेको ठ्याक्कै कम्प्लिमेन्टेडको अरिङ भनेको यो न्यान्ड हो है। अनि यसलाई सेम राखेर हामीले यो टाइपको फर्ममा ल्यायौँ हो। भनेपछि यो एउटा न्यान्ड छ, अनि यो र यो दुइटा मिलेर फेरि एउटा न्यान्ड बन्छ है, यो यस्तरी न्यान्ड छ है। भनेपछि अनि ठ्याक्कै यो इम्प्लिमेन्ट गरेको थियौँ। अब ठ्याक्कै यसरी नै हामीले के गर्छौँ भन्दाखेरि होइन, एक्सनर गेट चाहिँ के गर्छौँ, नर ओन्लीले रिप्रेजेन्ट गर्छौँ है। हिजो यो भन्दा भन्दै जुममा प्रब्लम आयो, काटियो है। एक्सप्रेसन अब एक्सनरको के हो भन्दाखेरि एउटा एक्सप्रेसन यो छ है, XY or X complement Y complement है, हिजो देखाएको थिएँ यहाँ भेरियस एक्सप्रेसन छ भनेर है। एक्सनर भनेकै के हो, एक्सअरको कम्प्लिमेन्ट हो नि त है। भनेपछि एक्सअरको एक्सप्रेसन लेखेर यसैलाई कम्प्लिमेन्ट गर्दै गयो नि भयो है यसरी होइन। भनेपछि यो गर्दाखेरि ठ्याक्कै के आउँछ, यो आउँछ है, यसमा डिमोर्गन लाउने हो भने। अब यहाँ पनि हेर, हामीले एक्सनर गेटलाई चाहिँ नरले रिप्लेस गर्ने कुरा गरिरहेको छौँ होइन। भनेपछि यो के छ हेर त, ठ्याक्कै यहाँ माथि चाहिँ के छ, कम्प्लिमेन्टेडको अरिङ भएर न्यानले रिप्रेजेन्ट गरे जस्तै यहाँ चाहिँ के छ, कम्प्लिमेन्टेडको अरिङ छ। यो भनेको त नर हो डिमोर्गन अनुसार हो। भनेपछि यसमा डिमोर्गन लगायो भने ठ्याक्कै यो आउँछ। भनेपछि यो एक्स why or के भयो त, एक्स र वाइको होल कम्प्लिमेन्ट आयो है, यो आयो। अब भनेपछि यो भनेको त नर गेट हो होइन। भनेपछि यहाँ हामीले न्यानलाई राखे जस्तै यहाँ पनि अब के गर्नु पर्यो, नरलाई चाहिँ जस्ताको तस्तै लाउनु पर्यो। अनि यहाँ चाहिँ के थियो, एन्डमा डिस्ट्रिब्युसन लगाएको थियो है। यहाँ चाहिँ अब के गर्ने, अरमा डिस्ट्रिब्युसन लगाउने है। भनेपछि अब यो एउटा भ्यारिएबल जेड भन्ने हो भने हेर त, जेड अर एक्स वाइको डिस्ट्रिब्युसन के हुन्छ अरे भन्दाखेरि जेड अर एक्स होइन एन्ड के हुन्छ त, जेड अर why हुन्छ है। यही पढिरहेछ डिस्ट्रिब्युसन अरमा हो। भनेपछि अब त्यही गर्ने के है। ल एकचोटि यसलाई यससँग गर्ने है, त्यही भएर के आयो एक्स अर यो जेड सेम यहाँ गरे जस्तै के, यता दायाँ बायाँ केही हुँदैन होइन, कम्युटेटिभ ल होल्ड गर्छ है। भनेपछि अब एक्स प्लस हेर त, एक्स प्लस वाइको कम्प्लिमेन्ट आयो, यो सेम छ यहाँ। फेरि यता पनि यो सेम छ होइन, अनि एसँग के गर्यो, अर गर्यो कि है, डिस्ट्रिब्युसन लगायो यो ठ्याक्कै यो फर्मुला। अब त्यसपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ म क्लियर गरेँ, यो त नर छँदैछ होइन। अब यो केमा आइसक्यो हेर त, यहाँ यो प्लसमा नि आयो। अब यहाँ होल कम्प्लिमेन्ट ल्याएर यसलाई पनि प्लसमा कन्भर्ट गर्ने, अनि ओभरअलमा के हुन्छ नि, यसको पनि होल कम्प्लिमेन्ट ल्याउने र ओभरअलमा कम्प्लिमेन्ट भयो भने ठ्याक्कै माथि गरे जस्तै के है, सबै केमा कन्भर्ट हुन्छ, नरमा कन्भर्ट हुन्छ। भनेपछि त्यो अब कसरी गर्न सकिन्छ भन्दाखेरि यो एक्सप्रेसनलाई के गर्ने, डबल कम्प्लिमेन्ट सेम त गर्नु पऱ्यो नि हो। भनेपछि यसरी डबल कम्प्लिमेन्ट गर्यो। अब डबल कम्प्लिमेन्ट गरेर फर्स्टको कम्प्लिमेन्टले के गर्ने, भित्र डिमोर्गन लाउने। अब डिमोर्गन लाउँदा ओभरअलमा ल्याउन भएन कि है, चेन्जेस केमा ल्याउनु पर्यो भन्दाखेरि यहाँ हामीले प्लस इन्ट्रोड्युस गर्नुपर्ने छ। भनेपछि डिमोर्गनले त के गर्छ भन्दाखेरि यो लगायो भने है, यो कम्प्लिमेन्ट हटायो भने के हुने हो भन्दाखेरि यसको होल कम्प्लिमेन्ट आउने हो, यसको पनि होल कम्प्लिमेन्ट आउने हो है। अनि यो बिचको एन्डिङ छ त्यो अरिङमा यसरी प्लसमा चेन्ज हुन्छ हो। भनेपछि यो डिमोर्गन लगाएपछि यो एक्सप्रेसन आयो है। ठिक छ। भनेपछि अब हेर यो के छ, नर गेट हो।
एक्स प्लस वाइको कम्प्लिमेन्ट होल हो, एउटा नर गेट भयो। यसलाई केसँग अर गरे यो पुरैलाई? एक्ससँग गरे र हेर त, यसको पुरैको कम्प्लिमेन्ट छ हो। भनेपछि यसको र यसको पनि के भयो? नर भयो है। यति सकियो र फेरि यो एउटा टर्म बनेको छ। अरिङ केसँग भएको छ? यस्तै खालको यतासँग हो। एउटा नर, यसलाई वाइसँग फेरि नर भएको छ, होइन? अनि यो पुरै टर्म र यो पुरै टर्मको फेरि के भएको छ? नर भएको छ कि है। भनेपछि कम्प्लिटली यो केले भन्यो? नर गेटले मात्र भन्यो। अब ठ्याक्कै फिगर बनाउने हो भने यस्तै नै आउँछ, तर सबै केले रिप्लेस हुन्छ यहाँ? नर गेटले रिप्लेस हुन्छ है। यो सब केले रिप्लेस हुन्छ? नर गेटले रिप्लेस हुन्छ है। यो बुझ्यो? यो फिगर बनाउन पर्छ, ठ्याक्कै यही फिगर हो है। खै कोही बोल्दैन हुँदा तिमीहरू के हो यस्तो?
बुझ्यो सर, बुझ्यो।
बनाउनु पर्छ फिगर, ठ्याक्कै यही हो है। यहाँ केले मात्र रिप्लेस गर्ने? यसरी नरले रिप्लेस गर्ने है। है, ए पहिला यो छ, एक्स यसरी निकाल, वाइ निकाल हो। एक्स र वाइको के हो? होल कम्प्लिमेन्ट हो। यहाँ त यसरी लगा, एक्स र वाइको होल कम्प्लिमेन्ट नर आयो, ठिक छ। अनि यही यसरी एक्ससँग नि युज छ, वाइसँग नि युज छ, भनेपछि यसैलाई यहाँ लगा हो। ए फेरि यिनीहरूको नर छ है। अब मैले यहाँ माउस यही प्रब्लम छ कि माउस चलाउँदाखेरि खासै गतिलो बन्दैन। ए हो, यो दुईवटा छुट्टा छुट्टै आयो। अनि यो दुइटैको फेरि ओभरअलको के छ यहाँ हेर त, नर छ है। ठ्याक्कै माथिको जस्तै आयो कि। ल यो भयो है। तर हेर त, हामीले यहाँ के गर्यौँ भन्दाखेरि यो के बनायौँ? एक्स नर बनायौँ युजिङ नर, अनि यहाँ एक्स अर बनायौँ युजिङ न्यान्ड। तर हाम्रो बाँकी के छ थाहा छ? एक्सअर युजिङ नर बाँकी छ होइन, र के बाँकी छ भन्दाखेरि एक्स नर युजिङ न्यान्ड बाँकी छ। अब हेर है, यहाँ मसँग के छ हेर त, यो भनेको एक्स नर हो होइन। एक्स नर भनेको फर्दर के हो अरे? एक्सअरको कम्प्लिमेन्ट। हेर है, मेरो यो एक्स एक्सअर वाइको कम्प्लिमेन्ट भनेको एक्स नर हो, यहाँ छ। मैले फेरि यसलाई डबल फेरि एउटा कम्प्लिमेन्ट लिएँ भने त यसको कम्प्लिमेन्टको कम्प्लिमेन्ट भनेपछि यो दुईवटै के हुन्छ? क्यान्सल हुने भयो। अब के आउने भयो? एक्सआर आउने भयो। भनेपछि एक्सनरको कम्प्लिमेन्ट भनेको के हुने भयो? एक्स अर हुने भयो। भन्न खोजेको अब यहाँ हामीले एक्सआर न्यान्ड बनाइसकेछौँ भनेपछि एक्स अर बनाउने बाई युजिङ नरको लागि हेर त, यो आउटपुटमा मैले कम्प्लिमेन्ट थपिदिएँ भएन त? ओहो अरे मैले भन्न खोजेको यसरी यहाँ नर एज not थपे भएन त? यो भन्न खोजेको बुझ्यौ कि नै? यो के हो? एक्स नर हो है, जुन चाहिँ एक्सआरको कम्प्लिमेन्ट हो। भनेपछि मैले यसलाई फेरि एकचोटि कम्प्लिमेन्ट गरेँ भने त के नै आउँछ? एक्सआर नै आउँछ नि त हो। त्यही भएर मैले यहाँ एउटा नर एज अ not थपेँ भने त यो पुरै सर्किट भनेको अब के बन्ने भयो? एक्सआर भयो। भनेपछि हामीले यहाँ है अघि भन्दा नि हिजो हेरेको यसलाई चाहिँ केले रिप्लेस गर्यौँ भन्दाखेरि सबै न्यान्डले मात्र, तर यसैलाई केले पनि रिप्लेस गर्नुपर्ने छ भन्दा भन्न खोजेको एक्सआरलाई केले पनि रिप्रेजेन्ट गर्नुपर्ने छ? नर गेटले मात्रै हो। त्यही भएर अब यसैमा हामीले कम्प्लिमेन्ट थप्यो भने त के आउने हो? एक्सआर आउने भयो। त्यही भएर यो सर्किटमा तिमीले सिम्पली यहाँ के थप्यौ? नर एज अ not थप्यो भने यो के भन्ने भयो? अब एक्स अर युजिङ नर भन्ने भयो कि है यो सर्किट। सिमिलरली है यो मैले क्लियर गरेँ। ल यो भनेको के? एक्सआर। एक्सनर कसरी आउँछ अरे भन्दाखेरि एक्सआरको कम्प्लिमेन्ट गरेर। भनेपछि यसको कम्प्लिमेन्ट गर्ने हो कि नै हो?
भनेपछि अब त्यो कम्प्लिमेन्टलाई मैले के गर्छु भन्दाखेरि न्यान्ड ओन्लीले रिप्लेस गर्छु हो। भनेपछि यो आयो के, त्यो नटलाई मैले न्यान्डले रिप्लेस गरेँ। भनेपछि यहाँसम्म के हो? एक्सअर हो। अब यहाँ के आइदियो? एक्सनर आइदियो हो। भनेपछि हामीले अघि भर्खर के को फिगर बनायौँ भन्दाखेरि XNOR using NOR only है। अब यो भनेको के भइदियो? XNOR using NAND only भयो है। भनेपछि यो बनिसकेपछि यसमा तिमीले एकचोटि इन्भर्ट गर्यौ न्यान्ड राखेर, त्यो भनेको के बन्दो रहेछ? एक्सनर बन्दो रहेछ है। एक्सको एक्सप्रेसन निकाल्छौ नर ओन्ली युज गरेर त्यो, अनि फाइनल्ली त्यसमा के गर्छौ? यसरी के गर्छौ? नर एज अ not use गर्छौ, अनि यसले के दिन्छ त? एक्सअर दिन्छ कि है। भनेपछि हामीले धेरै ठुलो कुरो गर्नु परेन कि। सुरुमा के गर्ने भन्दाखेरि यो एक्सप्रेसनलाई मोडिफाई गर्छौ, न्यान्डले मात्र रिप्लेस गर्छौ हो। भनेपछि एक्सअर युजिङ न्यान्ड ओन्ली आयो। एक्सअर युजिङ नर ओन्लीको लागि यो एक्सप्रेसन निकाल्छौ र फाइनलमा के गर्छौ? कम्प्लिमेन्ट गर्छौ है। त्यसपछि के आयो त? एक्सअर युजिङ नर ओन्ली आउने है। यो एक्सप्रेसन निकाल्यौ होइन, यो भनेको के भइथ्यो? XNOR using NOR only. र त्यसैमा के गर्यो? लास्टमा कम्प्लिमेन्ट गर्यो भने के आउने भयो? XNOR using NAND only आउने भयो है। भनेपछि ओभरअल कतिवटा सर्किट बन्ने भयो? चारवटा सर्किट। के के को लागि? दुईवटा न्यान्डको लागि, सरी दुईवटा एक्सअरको लागि, एउटा के युज गरेर न्यान्ड ओन्ली यो भइहाल्यो। नर ओन्लीको लागि ठ्याक्कै यस्तै खालकोमा के हुन्छ अरे यहाँ यो सब नरले रिप्लेस हुन्छ यसरी होइन, यसरी नरले रिप्लेस हुन्छ र फाइनल्ली एउटा यहाँ अर्को नर हुन्छ। किन भन्दाखेरि हामीले त एक्सनरलाई फेरि कम्प्लिमेन्ट गर्नु पऱ्यो नि, यो टाइपको भन्छ हो। यो एक्सअरको लागि दुईवटा है, न्यान्ड र नरबाट फेरि एक्सनरको लागि पनि के गर्छौ? दुईवटा गर्छौ। एउटा त के भयो? यसैमा तिमीले कम्प्लिमेन्ट थप्ने हो यसरी है, न्यान्डवाला आयो सकिएको। अर्को नरवालाको लागि त के थियो? यो सबै केले रिप्लेस गर्ने हो? नरले रिप्लेस गर्ने हो कि है। मैले तिमीलाई यो यति धेरै टाइम दिएँ है, किन भन्दाखेरि यस्तै खालको प्रब्लम छ है। अब यसमा चाहिँ कन्फ्युजन भएन। अनि सब यो बनाउन त झन् एकदमै सजिलो छ है। केही क्वेसन छ यसमा? यो XOR and XNOR using NAND NOR भन्ने लास्टमा के गरेको त बुझिराखौ नि। मैले यसैमा यो थपेको होइन, न्यान्ड एज अ नर थपेर मैले यो आउटपुटलाई एक्सनर भनेकोमा प्रब्लम त छैन नि?
छैन।
होइन है। त्यसो भए अगाडि बढाउँ ल। यो भयो, यो बनाऊ है, कपीमा बनाऊ। यहाँ यो यही मात्रै फिगर छ, पछि फेरि के भन्ला, बरु भर्खरै के गर, यसलाई केले रिप्लेस गर, सब नरले रिप्लेस गर होइन। अनि त्यो भनेको के आयो? एक्सनर आयो है। ठिक छ, यो एक्सनर बनाऊ। अनि फेरि यही एक्सनरले रिप्लेस गरेकोमा अर्को सर्किट यसरी यहाँ नर एज अ नर थप, अनि यो भनेको के आउँछ? एक्सअर आउँछ है। त्यति गरेपछि यसैमा फेरि के गर, अर्को सर्किट बनाएर यसलाई यहाँ न्यान थप है। यहाँसम्मको आउटपुट भनेको के थियो? एक्सअर थियो। अब यहाँ के आउने भयो? एक्सनर आयो है। यो चारवटा सर्किट बन्छ, बनाऊ है। पछि फेरि पिडिएफमा त एउटा मात्र थियो भन्ला है। ल, पिडिएफमा छैन त्यो सर्किटहरू। ल, अब केमा जाऊँ? यो च्याप्टरको लास्ट टपिक है, आज सक्नुपर्छ, प्यारिटी जेनेरेटर एन्ड चेकर है। अब यो के हो भन्दाखेरि हेर है, यो सुरुमा नि आएको च्याप्टर वानमा है, के हुन्छ अरे भन्दाखेरि जस्तो लङ डिस्टेन्स कम्युनिकेसन गर्दा या होइन इभन सर्ट डिस्टेन्स कम्युनिकेसनकै कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि के ट्रान्समिटर र रिसिभर हुन्छ। ट्रान्समिटले केही इन्फर्मेसन ट्रान्समिट गर्छ, रिसिभरले के गर्ने हो? रिसिभ गर्ने हो। भन्दाखेरि यो अब यो ट्रान्समिट गर्न त यहाँ के चाहिन्छ? कम्युनिकेसन च्यानल चाहिन्छ हो। जस्तो कुरा गर्ने हो भने अहिले मैले बोलेको कुरा गर्ने हो भने के हुन्छ? मैले बोलेको छु, तिमीले सुनिरहेछौ हो। भनेपछि मैले ट्रान्समिट गरिरहेको छु नि त होइन, मेरो ल्यापटपले अब के गर्छ, मैले बोलेको भोइस सुनिरहेको छ, त्यसलाई के गर्छ, डिजिटलमा कन्भर्ट गर्छ होइन। अब यहाँ डिफ्रेन्ट के हुन्छ, कम्प्युटर नेटवर्कको लेयरहरू हुन्छ है, त्यो पछि तिमीहरूले पढ्छौ। त्यो लेयर थ्रु के हुन्छ भन्दाखेरि आफ्नै फङ्सन भएर फाइनल्ली के हुन्छ भन्दाखेरि यो च्यानलबाट के हुन्छ, ट्रान्समिट हुन्छ होइन। अब यो च्यानलबाट ट्रान्समिट हुँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ अलवेज के हुन्छ, नोइज इन्ट्रोड्युस हुन्छ कि है, जुन चाहिँ जसले के गर्छ भन्दाखेरि बिट प्याटर्न चेन्ज हुन्छ कि 0 1 1 0मा फ्लिप हुने कन्डिसन आउन सक्छ हो, त्यसले गर्दा इरोर इन्ट्रोड्युस हुन्छ हो, र मैले जे ट्रान्समिट गरेको त्यही रिसिभ नआउन सक्छ है। भनेपछि त्यो टाइपको रिसिभ हुनको लागि अब इरर छ कि नै भनेर डिटेक्ट त गर्नु पऱ्यो नि हो। त्यो इरर डिटेक्सनको लागि भेरियस कोड हुन्छ कि, यो प्यारिटी भन्ने one of the simplest code है। अब यो लङ डिस्टेन्स कम्युनिकेसनमा त अरू डिफ्रेन्ट टाइपको कोडहरू युज गरिरहेको हुन्छ है, त्यस्तो सिम्पल त हुँदैन है। तर यो के हो भन्दाखेरि जस्तो इभन हामीले कम्प्युटर किबोर्डमा टाइप गर्छौँ नि, त्यो किबोर्ड टाइप गर्दाखेरि है, अब की मैले प्रेस गर्दाखेरि त्यसको करेस्पोन्डिङ बिट प्याटर्न जेनेरेट हुन्छ, त्यो भनेको आस्की हो भनेर हामीले डिस्कस गरेको थियौँ। जुन चाहिँ के हुन्छ, 7 बिटले चाहिँ कम्प्लिटली रिप्रेजेन्ट गर्ने भयो 128 क्यारेक्टरहरू, र एउटा बिट भनेको प्यारिटी बिटको लागि एड गर्छ भनेर आस्कीको फिचर पढाएको थिएँ है, अल्फा न्युमेरिक कोड रिप्रेजेन्ट गर्नको लागि। र इभन त्यो आस्कीमा नि के गर्दो रहेछ भन्दाखेरि यो मोस्ट सिग्निफिकेन्ट बिट एउटा चाहिँ के गर्दो रहेछ, प्यारिटी बिट राख्दो रहेछ हो, जसले ओभरअल डेटा पठाउँदाखेरि इभन प्यारिटी या अड प्यारिटी भन्ने इन्फर्मेसन दिन्छ है। भनेपछि अब के हो भन्दाखेरि अब जाऊँ है, यो प्यारिटीतिर जाऊँ है, खास कस्तो बेला इरर डिटेक्सन गर्नुपर्छ भन्ने भयो है। इभन हामीले के कुरा गऱ्यौँ, किबोर्डमा त्यो कीहरू टाइप गर्दाखेरि ठ्याक्कै त्यही इन्फर्मेसन नजान सक्छ, त्यही भएर त्यहाँ पनि के थियो, आउट अफ 8 बिट 7 बिट चाहिँ होइन, 8 बिटमा 7वटा बिट चाहिँ के को लागि थियो अरे, क्यारेक्टर रिप्रेजेन्ट गर्नको लागि थियो, र एउटा बिट के को लागि छ अरे भन्दाखेरि त्यो भनेको प्यारिटी बिट भन्ने थियो हो। अब हामीले हेर्ने यही हो कि यो प्यारिटी जेनेरेटर एन्ड चेकर भनेर हेर्ने, यो भनेको के हो, इरर डिटेक्सन कोड है, करेक्सन होइन, यसले सिम्पली इरर डिटेक्ट मात्रै गर्छ, ठिक छ। अब यति भइसकेपछि बिस्तारै अगाडि बढौँ है त। यो प्यारिटी बिट भनेको के भन्ने फर्स्टमा है, प्यारिटी बिट भनेको के हो, एउटा यस्तो एक्स्ट्रा बिट हो जुन चाहिँ म्यासेजमा हामीले एड गर्छौँ। प्यारिटी बिट भनेको रिडन्डेन्ट बिट हो कि, एड गर्ने हो त्यो चाहिँ है। र त्यसले के गर्छ भन्दाखेरि ओभरअल म्यासेज जुन छ नि, अब यहाँ म्यासेज भनेको त बाइनेरीमा हुन्छ 1 0को फर्ममा। ल मैले के गरेँ भन्दाखेरि 3 बिटको कुरा गरेँ भने होइन, अब 2 बिटकै गरौँ न लेख्नलाई सजिलो, 2 बिट हो भने है, अब हामीले दुईवटा भ्यारिएबलको कन्सेप्ट आयो, एक्स र वाइ भन्ने म्यासेज छ भने यो त कि त 0 0 होला एउटा टाइममा बाइनेरीमा, कि त 0 1 होला, कि त 1 0 होला, कि त 1 1 होला है। कसको एकछिन माइक अफ गर है। भनेपछि यति कम्बिनेसन हो नि त 2 बिटको लागि। भनेपछि अब यसको प्यारिटीको कुरा आउँछ कि है, इभन प्यारिटी र अड प्यारिटी है, मैले पहिला पनि डिस्कस गरिसकेको छु है। इभन प्यारिटी भनेको के हो रे, के हो इभन प्यारिटी भनेको भन त, याद छ कसैलाई? इभन प्यारिटी अड प्यारिटी है, हामीले के गर्छौँ भन्दाखेरि म्यासेजमा नम्बर अफ 1 हेर्छौँ कि है। भनेपछि म्यासेज जुन जति नम्बर अफ बिटले नि बन्न सक्छ, अहिले हामीले सिम्प्लिसिटीको लागि 2 बिट लिएको छ, 3 बिट लिन्छ है। भनेपछि लार्ज नम्बर अफ बिटले के गर्ने हो, एउटा म्यासेज फर्म गर्छ हो। भनेपछि बाइनेरी हो भने त्यो म्यासेजमा के हुन्छ, 0 या 1 मात्रै हुने हो हो। भनेपछि अब यो इभन र अड प्यारिटी के हो भन्दाखेरि म्यासेजमा भएको नम्बर अफ 1लाई हेर्छौँ कि है। भनेपछि यदि नम्बर अफ 1, सुन है राम्ररी, नम्बर अफ 1 चाहिँ इभन छ भने त्यो भनेको के हुन्छ अरे, इभन प्यारिटी हुन्छ, 1लाई हेर्दो रहेछ। नम्बर अफ अड छ भने के हुन्छ, त्यो अड प्यारिटी हुन्छ है। भनेपछि यो मेरो 2 बिटको म्यासेज छ भने यो फर्स्ट भनेको के हो, इभन प्यारिटी कि अड प्यारिटी? हेर त यहाँ नम्बर अफ 1 नै छैन है, त्यो भनेको के हो भन्दाखेरि 0 नम्बर अफ 1 भन्छ है। अनि हामीले 0लाई के भन्छौँ, इभन भन्छौँ है। त्यही भएर यो के भइदियो, इभन प्यारिटी भयो। अनि यहाँ आएर के छ, एउटा मात्र 1 छ हो, त्यो भनेको अड नम्बर अफ 1 भयो, यसको प्यारिटी के भयो, अड प्यारिटी भयो। यहाँ के छ, odd number of 1 parity odd, यहाँ के छ, even number of 1 parity के भयो, इभन भयो कि है। भनेपछि मैले दुईवटा कुरा गरिरहेको छु हेर है। यहाँ एउटा प्यारिटी बिट भनेको छु। प्यारिटी बिट भनेको चाहिँ एउटा एक्स्ट्रा बिट हो, जुन चाहिँ के गर्ने हो? म्यासेजमा एड गर्ने है। त्यो चाहिँ बुझ, प्यारिटी बिट भनेको। र इभन र अड प्यारिटी भनेको चाहिँ के गर्दो रहेछ? त्यो गिभन म्यासेज प्याटर्नमा चाहिँ नम्बर अफ वान इभन छ कि अड छ। यदि नम्बर अफ वान इभन छ भने त्यो भनेको इभन प्यारिटी भयो। नम्बर अफ वान के छ? अड छ भने त्यो के भयो? अड प्यारिटी भयो है। ल, यति भइसकेपछि अब अगाडि बढौँ होइन। जस्तो हेर, अहिले यहाँ थ्री इनपुटको हेऱ्यो, अर्को केस हेर। थ्री इनपुट छ भने टूको पावर थ्रीवटा डिफ्रेन्ट कम्बिनेसन आउँछ बाइनेरीमा बस्दाखेरि। त्यो भनेको आठवटा है। यो यहाँ लिस्ट गरेको छ है। अब के हो भन्दाखेरि हामीले इरर कसरी डिटेक्ट गर्ने भन्ने क्वेसन आउँछ होइन। अब मैले बिट प्याटर्न पठाउँदा त यो कुनै एउटा म्यासेज एक ठाउँमा फर्म गर्न सक्छ कि यो एउटा कुनै प्याटर्न आउन सक्छ हो। ओभरअल कम्बिनेसन भनेको यस्तो है। अब हामीले के गर्ने भन्दाखेरि एउटा सिस्टमेटिक वे लिने के म्यासेज पठाउँदाखेरि है। अब यो प्यारिटीको कन्सेप्ट युज गर्दाखेरि के हुन्छ भन्दाखेरि अब ट्रान्समिटरले के भन्छ भन्दाखेरि ल मैले अब म्यासेज ट्रान्समिट गर्दाखेरि इभन प्यारिटीको ट्रान्समिट गर्छु भन्ने के भन्दाखेरि अब इभन प्यारिटी छ भने मैले प्यारिटी बिट यसरी लिन्छु होइन। त्यो ओभरअल म्यासेज पठाउँदा इभन प्यारिटी नै होस्। यदि मेरो म्यासेजमा के छ, प्यारिटी अड छ भने मैले प्यारिटी बिट के गर्छु? वान लिन्छु र मैले ओभरअल म्यासेजलाई के बनाउँछु? अब इभन प्यारिटी बनाउँछु कि है। भन्न खोजेको के भन्दाखेरि यदि मैले सिस्टम के बनाउन खोजेँ, ट्रान्समिटर चाहिँ इभन प्यारिटीको लिएँ भने मैले फाइनल्ली ट्रान्समिट गर्ने बिटहरू के हुन्छ? बिटहरूमा नम्बर अफ वान चाहिँ इभन हुन्छ। भन्न खोजेको के भन्दाखेरि म्यासेज यो हो, एक्चुअल म्यासेज। हामीले के गर्ने भयौँ भन्दाखेरि अब म्यासेजमा त के हुनसक्छ? इभन नम्बर अफ वान पनि हुनसक्छ, अड नम्बर अफ वान पनि हुनसक्छ। र मानौँ रे मैले के गर्न खोजेँ भन्दाखेरि फाइनल्ली ट्रान्समिट गर्दाखेरि इभन नम्बर अफ वान बनाएर पठाउन खोजेँ कि म्यासेज, र रिसिभरमा पनि इभन नम्बर अफ वान आयो भने इरर त आउँदैन हो। भनेपछि इरर अकर भएन भन्ने कन्सेप्ट हुन्छ है। त्यही भएर यहाँ इक्जाम्पल हेरौँ है त। ल, मसँग के छ? यो म्यासेज प्याटर्न छ भने अब मैले त के गर्दो रहेछु? प्यारिटी बिट एड गर्दो रहेछु। त्यो किन एड गर्ने रे भन्दाखेरि finally message even number of one yeah odd number of one बनाउनको लागि एड गर्ने रहेछ। र अहिले के गर्न खोजेको, म्यासेज फाइनल्ली ट्रान्समिट गर्दाखेरि के गरेर पठाउने रे? इभन नम्बर अफ वान पठाउने हो भने ल यो म्यासेज प्याटर्न छ भने यो भनेको त के हो हेर त, इभन प्यारिटी हो। अब मैले प्यारिटी बिट भनेको एड गर्छु, जसले के गर्ने हो? फाइनल्ली ओभरअल हुन्छ नि, यो एक्चुअल म्यासेज हो र ट्रान्समिटरबाट ट्रान्समिट हुँदाखेरि यो प्यारिटी बिटसहित ट्रान्समिट हुन्छ कि है। यो तिनवटा बिट र यो एउटा प्यारिटी बिट गरेर चारवटा बिट चाहिँ ट्रान्समिट हुन्छ कि फाइनल्ली ट्रान्समिट हुँदा। तर एक्चुअली म्यासेज कति बिटको? थ्री बिटको हो है। भनेपछि ल यो तिनवटा बिटको म्यासेज इभन प्यारिटी छ अहिले, तर ट्रान्समिट गर्दाखेरि नि के पठाउने रे? इभन नम्बर अफ वानै पठाउने हो भने अब मैले प्यारिटी बिटलाई के राख्छु? जेरो राख्छु है। ल अब अर्को मेरो म्यासेज प्याटर्न त यस्तो आउन सक्छ नि त, 001 है। यो हो भने अब यो प्यारिटी भनेको के हो? यो अड प्यारिटी। तर हामी त सिस्टमेटिक वेमा जान खोजिरहेको छ। फाइनल्ली पठाउँदाखेरि के बनाएर पठाउने रे? इभन प्यारिटी बनाएर पठाउने हो। त्यही भएर अब हामीले यहाँ के गर्यौँ? प्यारिटी वान एड गऱ्यौँ। भनेपछि अघि फर्स्ट केसमा यो चारवटा जेरो बनिदिन्थ्यो प्यारिटी बिटसहित कम्बाइन गरेर, फाइनल्ली इभन प्यारिटी भयो। तर अहिले यहाँ म्यासेज के छ? अड प्यारिटी छ। अब मैले यो प्यारिटी बिट वान एड गरेँ भने हेर त, नम्बर अफ वान ओभरअल कति भइदियो? अब इभन भइदियो कि है। भनेपछि इभन प्यारिटी बनायो। सिमिलरली यहाँ प्यारिटी के छ हेर त, अड छ। मैले यसलाई के बनाउनु पर्ने छ? इभन बनाउनु पर्यो। भनेपछि मैले अब प्यारिटी बिट के एड गर्छु? वान एड गर्छु है। सिमिलरली यहाँ के छ? प्यारिटी इभन छ। इभनै छ भने अब मैले वान एड गरेर त अड बनाउने कुरो भएन, त्यही भएर प्यारिटी बिट के राखेँ? जेरो राखेँ। प्यारिटी के छ? अड छ, इभन बनाउनु पर्यो। प्यारिटी के बिट के थपेँ मैले? वान थपेँ है। अब आइडिया आयो, इभन प्यारिटी छ, प्यारिटी बिट जेरो थप्नु, जेरो राख्नु पर्यो। इभन प्यारिटी जेरो राख्नु पर्यो, अड प्यारिटी वान राख्नु पर्यो। भनेपछि यो टेबल बुझ्यौ कि नै? नढाँटी भन, बुझ्यो यो?
Yes sir.
है, अब सर्टमा भने है, हामीले यहाँ के गर्ने रे भन्दाखेरि
जोडेर इभन।
ठ्याक्क जहाँ इभन छ जेरो नै राखेर इभन बनायो, जहाँ अड छ प्यारिटी बिट वान थपेर के बनायो त्यसलाई? इभन बनायो। अहिले हामीले बनाउन खोजेको के रे भन्दाखेरि फाइनल्ली म्यासेज ट्रान्समिट गर्दाखेरि के बनाएर पठाउन खोजेको? इभन बनाएर पठाउन खोजेको कि है। तर मैले अड पनि बनाउन सक्छु नि फेरि है। यदि अडको लागि हो भने यो हुँदैन है, ठ्याक्कै उल्टो हुन्छ। ठिक छ, पहिला यो इभनको सकौँ अनि अडको सकौँ। ल, यो टेबल बुझ्यो। अब हेर न, यो टेबल हेरेर तिमीहरूलाई मैले भनेको थिएँ नि त्यो एक्सअर गेटको ट्रुथ टेबल सम्झिनको लागि होइन? अब तिमीलाई याद छ कि नै? टु इनपुटको केसमा त के हुन्थ्यो अरे भन्दाखेरि एक्सअरको केसमा डिफ्रेन्ट इनपुट छ भने आउटपुट वान भनेको थियो, सेम इनपुट छ भने आउटपुट जेरो भनेको थियो। तर त्यो डेफिनेसन मोर देन टु इनपुटको लागि काम गर्दैन र हामी के को केसमा जानुपर्छ अरे भनेको थियो। त्यति बेला मैले प्यारिटीमा जानुपर्छ भनेको थिएँ। अब कतिको याद छ, कतिको पढेछौ है। ल हेर, एक्सअरको केसमा के हुन्छ अरे? आउटपुट वान कति बेला हुन्छ अरे? प्यारिटी इभन कि अड हुँदा? कसैलाई याद छ? एक्सअर गेटको आउटपुट वान, अब जतिसुकै इनपुट भओस् है, हामी प्यारिटीको सेन्सबाट गएको छ। आउटपुट वान कति बेला हुने? प्यारिटी इभन हुँदा कि अड हुँदा? अड प्यारिटी हुँदा है। र आउटपुट जेरो कति बेला हुन्छ? इभन प्यारिटी हुँदा है। त्यही भएर त यहाँ हेर है, यो सेम र डिफ्रेन्ट इनपुट भन्दा त याद छ होला, 0 0 0 1 1 0 1 1 हो भने यदि यो एक्सअर गेट हो भने यसको आउटपुट के? यहाँ के थियो? जेरो, यहाँ वान, यहाँ वान र जेरो। यो त थाहा होला नि एक्सअर गेट। तिमीले लजिक गेटको ट्रुथ टेबल पुरै उ नै गर्न पर्छ है माइन्डमा त्यो। ल हेर त, यहाँ के छ? जेरो जेरो हुँदाखेरि के छ हेर त, आउटपुट जेरो छ। यहाँ त प्यारिटी इभन हो, इभन हुँदा आउटपुट जेरो, जेरो वान हुँदा आउटपुट वान छ। डिफ्रेन्ट इनपुट हो यो त है। यसरी टु इनपुटको लागि मात्र भ्यालिड हो है, सेम इनपुट र डिफ्रेन्ट इनपुट भन्ने, थ्री इनपुटको लागि हुन्न। त्यही भएर मैले तिमीलाई प्यारिटीमा फोकस गराएको छु। अब यहाँ प्यारिटी के छ हेर त, नम्बर अफ वान एउटा मात्रै छ, अड प्यारिटी, त्यही भएर आउटपुट वान। यसमा पनि नम्बर अफ वान एउटा मात्रै छ, अड प्यारिटी, आउटपुट वान। यहाँ नम्बर अफ वान दुईवटा छ, इभन प्यारिटी, आउटपुट जेरो। भनेपछि जहाँ जहाँ इभन प्यारिटी छ आउटपुट जेरो छ, अड प्यारिटी भएको ठाउँमा आउटपुट वान छ। भनेपछि एक्सअर गेटमा के हुँदो रहेछ? अड प्यारिटी भयो भने आउटपुट के रहेछ? वान। यो टिप है। इभन प्यारिटी छ भने आउटपुट के हुँदो रहेछ? जेरो एक्सअरको केसमा। एक्स नरको केसमा ठ्याक्कै उल्टो हुन्छ है। भनेपछि यहाँ जेरो जेरोमा आउटपुट वान हुन्छ, यो जेरो वान वान जेरोमा आउटपुट जेरो हुन्छ, यो वान वानमा आउटपुट वान हुन्छ। That means एक्सनरमा के अरे आउटपुट इभन प्यारिटी हुँदा आउटपुट के हुँदो रहेछ? वान। र अड प्यारिटी हुँदा के हुँदो रहेछ? आउटपुट जेरो हुँदो रहेछ है। यो टिप है, यहाँ गजङ गुजुङ छ, बोलेको सुनेर टिप। फेरि भनिदिनु पर्छ यो के थाहा भयो?
भनिदिनु।
म त सुन्दै सुन्दैन क्या यार। एक्सअरमा हेर है, यो यस्तै हो कि यो माउसले लेख्न पर्छ। अनि आउटपुट भनेको वान when के त प्यारिटी भनेको प्यारिटी is के अड प्यारिटी है। आउटपुट भनेको जेरो when parity is के त इभन। ल अब एक्सनरको लागि ठिकै उल्टो हुन्छ। अब त्यो आफै बनाउँदा आउटपुट के त वान when parity is के त इभन, आउटपुट के त zero when parity is odd. ठ्याक्कै उल्टो हो कि है। यो सबले लेख्यो?
लेख्यो सर।
ल, मैले क्लियर गरेँ है त। भनेपछि ल, भर्खर भनेको इन्फर्मेसन अनुसार यो टेबलमा के छ हेर त। Parity even, output 0, odd, output 1, odd, output 1, even parity, output 0, odd parity, output 1, even 0, even 0, odd 1। भनेपछि यो जुन प्यारिटी बिट छ नि, यो केसँग सिमिलर रहेछ त यसको आउटपुट? एक्सअर कि एक्सनर? होइन, के हो क्या? भर्खर त्यत्रो भन्ने छ। इभन प्यारिटी हुँदा आउटपुट 0 छ है, सब इभन प्यारिटी हुने ठाउँमा। अड प्यारिटी हुने ठाउँमा आउटपुट 1 छ। ए, जहाँ जहाँ अड छ त्यहाँ 1 छ। भनेपछि यो के गेट भयो? भर्खर लेख्दै त त्यत्रो यार। एक्सअर कि एक्सनर?
एक्सअर।
एक्सअर है। भनेपछि यो प्यारिटी बिट त हामीले जेनेरेट गर्ने बिट हो कि। भनेपछि यो जेनेरेट गर्नको लागि कस्तो गेट युज गर्नु पर्दो रहेछ? एक्सअर गेट युज गर्नु पर्दो रहेछ कि है। भनेपछि यो म्यासेज त हामीसँग अलरेडी हुँदो रहेछ। म्यासेजको बेसिसमा जेनेरेट गर्ने के हो? प्यारिटी बिट जेनेरेट गर्ने हो कि है। र यो प्यारिटी बिट जेनेरेट गर्नको लागि कुन गेट युज हुँदो रहेछ? XOR gate. कति बेला? जति बेला हामीले इभन प्यारिटी सिस्टम बनाएको छ भने है। ल, भनेपछि अब यो पी बिट भनेको कसरी जेनेरेट हुने भयो? ल, यो यसरी म्यासेज लाइन हुन्छ हो, एक्सवाइजेड, यो एक्सवाइजेड छ हो। भनेपछि यो एक्स र वाइको सुरुमा टु इनपुट हो भने यसरी एक्सअर गर्छौ, सरी, यता यो एक्सअर गर्छौ, अनि यसलाई केसँग एक्सअर गर्छौ? जेडसँग एक्सअर गर्छौ है। भनेपछि अब यहाँ के आउँछ? प्यारिटी बिट आउँछ कि है। अब यसको लागि मैले टेबलबाटै समराइज गरेँ यो एक्सअर हो भनेर। अर्को मेथड के भन्दाखेरि यसलाई के म्यापबाट सल्भ गर हो। भनेपछि यो एक्सवाइजेड, यहाँ एक्स लेख, वाइजेड लेख, अनि यो कहाँ कहाँ आउटपुट 1 0 छ, यो टेबलमा फिलअप गऱ्यो भने के को एक्सप्रेसन आउँछ? थ्री इनपुट एक्सअरको आउँछ कि, त्यस्तो एक्सप्रेसन आउँछ। यो भनेको थ्री भेरिएबल एक्सअर गेटको एक्सप्रेसन आउँछ है। मैले डाइरेक्ट टेबलबाट समराइज गर्न भने अब के म्यापबाट सल्भ गरेर यो निकाल्दा नि भयो है। अब यो के हो के हो चाहिँ लाग्ला होइन, यो भनेको नै के हो? थ्री इनपुटको एक्सअर हुन्छ है। भनेपछि यो सर्किट भयो है। यो प्यारिटी बिट हामीले म्यासेजको बेसमा जेनेरेट गर्ने हो। के हुँदो रहेछ यो भनेको? तिनवटाको के हुँदो रहेछ? एक्सअर हुँदो रहेछ कि है। त्यही भएर एक्स र वाइको एक्सअर भयो। अनि फेरि यसलाई के गर्नु पर्यो? जेडसँग एक्सअर गर्यो यसरी होइन। अब तिन इनपुट एक्सअर लिने हो भने त प्याट्टै यति गर्दा सकिन्छ है। एक्स वाइ जेडको एक्सअर गर्दा के जेनेरेट हुन्छ? प्यारिटी बिट जेनेरेट हुन्छ है। भनेपछि अब ट्रान्समिटरले ट्रान्समिट गर्यो, फाइनल्ली म्यासेज कस्तो पठायो अरे त भन्दाखेरि इभन प्यारिटीको म्यासेज पठायो। अब रिसिभर साइडमा के हुन्छ हेर त भन्दाखेरि उसले त अब यो प्यारिटी बिटसहित म्यासेज रिसिभ गर्ने हो कि नै हो नि। एक्चुअल म्यासेज तिनवटा बिट हो, तर यो तिनवटा बिटको बेसिसमा अब प्यारिटी इभन या अड बनाउने भन्दा यो पी बिट जेनेरेट गर्यो र अब फाइनल्ली के गर्यो? म्यासेज ट्रान्समिट गर्यो। अब हेर है, म्यासेज रिसिभ हुँदाखेरि अब कतिवटा बिट रिसिभ हुन्छ? चारवटा बिट रिसिभ हुने भयो रिसिभर साइडमा। भनेपछि चारवटा बिट हो भने अब त्यसको ओभरअल कम्बिनेसन कति हो त? 2को पावर 4, that means 16वटा डिफ्रेन्ट कम्बिनेसनमा आउँछ कि है। त्यो 16वटा डिफ्रेन्ट कम्बिनेसन अब कहाँ लिस्ट छ? यहाँ लिस्ट छ। बुझ्यौ? यो भनेको तिनवटा ओरिजिनल म्यासेज, यो पी बिट हामीले जेनेरेट गरेको प्यारिटी बिट है। भनेपछि अब के भइदियो भन्दाखेरि रिसिभरमा पुग्दाखेरि अब त यो चारवटा इनपुट भएर पुग्ने हो हो। भनेपछि यसको डिफ्रेन्ट कम्बिनेसन कति त? 2को पावर 4, बाइनेरी डिल गरेको छौँ। भनेपछि यो 16वटा डिफ्रेन्ट कम्बिनेसनमा आउने हो। अब यसरी नै अब प्यारिटी चेकको लागि सी बिट भन्ने हामीले जेनेरेट गर्छौँ। अब यहाँ के हो थाहा छ? जस्तो हेर त, यो इभन प्यारिटी हो। मैले इभन प्यारिटी पठाउन खोजेको, रिसिभरमा नै इभन प्यारिटी नै पुग्यो भने इरर आएन। इरर नआएकोलाई केले रिप्रेजेन्ट गरेको? जेरोले रिप्रेजेन्ट गरेको। इभन पठाएको, अड पुग्यो। अड आयो भनेको के हो?
इरर आयो, that means यो अब इरर आयो है। जब वान आयो भने इरर आएको भन्ने रिप्रेजेन्ट गर्यो। इभन पठाएको, अड पुग्यो, इरर आयो, वानले रिप्लेस गर्यो। भन्न खोजेको यो चाहिँ सी बिट छ नि, सी बिट जेरो हुन्छ कति बेला? नो इरर हुँदा, that means even parity आएको छ भने। वान हुन्छ कति बेला? इरर आउँदा के। त्यो कति बेला हुने भयो? अड प्यारिटी पुगेको केसमा है। अब टाइम पो सकिन लाग्यो, के गर्ने? उस के अरे, यसपछि क्लास छ है फेरि?
छैन सर।
छैन? यो काटेर जोइन गरौँ त। म बरु सन्डे लिइदिन्न, यो छोड्न हुन्न। काटेर जोइन गरौँ है, म बरु सन्डे छोडिदिन्छु है।
हुन्छ। ओके।